उसको लागि भनेर मैले सबै छोड्नु होइन, लास्टमा आएर त्यस्तो सुन्दाखेरि त मलाई त लास्टै पीडा भयो मनमा पनि। अनि त्यसपछि त्यसलाई सोद्धाखेरि नि भनेन, अँ भनेन, मैले यस्तो यस्तो केही पनि भनेन, म बोल्दा पनि बोल्दैन भनेर भन्यो।
बिचरा साँच्चै माया गर्नुभएको थियो है।
अनि त्यसपछि पछि चाहिँ त्यो केटीले नि उ गर्दाखेरि त्यो केटीलाई नि भने म्यासेजमा गर्दाखेरि उसको आइडी पनि चलाउने रहेछ, त्यो केटीको आइडी पनि, मेरो पनि चलाउँथ्यो, अझै पनि मैले पासवर्ड फेरेको छैन त्यो पुष्पा छेत्री भन्ने आइडीको।
ए ए
अनि त्योसँग छ कि छैन त्यो त थाहा छैन, अहिले त चलाउन्न होला। अनि उसको चाहिँ आइडी दिन मान्दैन थियो कि त्यसले। पछि त त्यो केटीले मलाई म्यासेज गरेको देख्दाखेरि तिनीहरू त्यसको बारेमा भनेको देख्दाखेरि त त्यो केटीको आइडीमा गएर मलाई ब्लक हानिदिएको के।
ए।
अनि त्यो केटीले फेरि पछि खोलेर मलाई, मैले होइन ब्लक हानेको, त्यो उसले त्यसले हाने होला ब्लक, मेरो आइडी पनि दिया हो, प्लिज मलाई छोड्नु, मलाई दिनु न प्लिज, मलाई त लास्टै माया लाग्छ भने। ए तिमीलाई जम्मा 4 महिना बोल्दा त त्यस्तो हुने रहेछ, मलाई त झन् 1 वर्षको लभ मलाई कस्तो भयो होला भने क्या।